दोहोरी साँझ अब सर फेरि तपाईँले सोधिहाल्नुभयो, म चाहिँ फेरि सुरु गर्दैछु फेरि म आफैले।
गाडी 80 लाखको
त्यो 80 लाखको गाडी भन्ने तिनी फन्ने गफ गर्ने तिनीहरू मान्छेहरू चाहिँ छैनन् मेरो साथमा अहिले होइन।
हो र
त्यो मलाई उचाल्ने त्यो नचाहिने काम गराउनेहरूको कुरा नगर्नुहोस् हो।
है।
कलाकार मान्छे अब के गर्ने, काम गर्न पर्यो, कामको लागि धाउने हो। अब अरू लागि
कामको लागि भन्दा पनि मस्ती गर्न नै हिँड्नुहुन्छ भन्ने कुरा आएछ।
तपाईँ अब प्रश्न गर्न लाउनु भयो क्या सुरुमै यार, नचाहिने नचाहिने नसोध्नुहोस् न यार।
सुन्नमा त्यस्तै आउँछ त, अब के भन्ने त
ल के गर्नुहुन्छ त तपाईँले मलाई?
होइन। कतिको गइन्छ दौरी साँझतिर, दुई चारवटी वरपर साथमा राखेर बियरका चुस्की हानिन्छ अरे त।
रिस परे आउनु न, तपाईँ नै आउनु, हिँड्नु हुन्छन्, एकदम हुन्छ, केही फरक पर्दैन। त्यो काम गर्ने क्रममा यताउता दिदीबहिनीहरू बस्छन्।
अनि तपाईँको त्यो दोहोरी साँझ कहाँ गयो भने? अब नयाँ सरकार पनि गठन हुँदैछ।
हजुर।
अस्ति नै तपाईँले रासोपाको समर्थक मलाई टिकट दिन्छ जस्तो छ भनेर भन्दै हुनुहुन्थ्यो, के भयो साँच्चै? तपाईँ त उठ्नु भएन यो चुनावमा त, गाउँमा पनि जानु भएन।
ए सर तपाईँ मिडियाकर्मी कस्तो खालको के न्युजमा देख्नु भएको छ कतै तेजेन्द्र परियारले?
तपाईँले पर्सनल्ली भन्नुभएको थियो नि त हामीलाई,
कहाँ पर्सनली कहिले भने म कहिले बोल्छ त्यस्तो?
फेरि तपाईँले भनेको कुरा त्यो झुट नबोल्नु न त, भनेको यो स्वीकार्नु न।
यस्तो हो के म योग्य छैन र त्यसमा?
होइन, योग्य हुनुहुन्छ त्यही भएर त सोधेको त।
हो, योग्य त म छु नै, काम गर्न सक्ने मान्छे हो, युवा मान्छे हो, देशको विषयबाट बोल्ने मान्छे हो, राम्रो नेताहरूलाई अगाडि ल्याउनु पर्छ भन्ने मान्छे हो, देशमा भ्रष्टाचार चाहिँ अन्त्य गर्न पर्यो भन्ने मान्छे हो।
हो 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 हो,
त्यो त पाइहाल्छ नि, नपाउने त होइन। तर म आफैले सक्दिनँ, म काम गर्नै नभ्याउने भएको भएर हामीभन्दा अग्रज मान्छेहरूले गरेको अझै राम्रो छ।
पाउँछ।
हामी एउटा कलाकार हो, म त कठोर हो एकदम।
तपाईँ त बालेन शाहको कट्टर समर्थक पनि त हो नि।
रवि लामिछाने, बालेन शाह होइन
उनीहरूसँग बसेर यसो कार्य सहकार्य गरौँ त्यस्तो टाइपको लाग्छ लाग्दैन? अहिले त नयाँ सरकार गठन हुँदै
लाग्छ नि, मनमा लाग्छ, मलाई एकदम लाग्छ, नलाग्ने कुरै छैन। मलाई एकदम भित्रैदेखि आउँछ क्या मलाई त्यो काम गरौँ भन्ने
बालेन शाहले तपाईँलाई कुन मन्त्रालय दिए सम्हाल्ने अथवा क्यापेबल तपाईँ क्या अब गर्न सक्ने
नै। त्यस्तो अब सपनाहरू त धेरै हुन्छन् होइन।
छन् नि? अनि
म कुनै मिडियामा कुनै त के तपाईँहरू जस्तै धेरै मिडियामा बोल्दाखेरि नि तपाईँ प्रधानमन्त्री हुन सक्ने भयो भने के गर्नुहुन्छ भनेर सोध्नु भएको थियो के।
हैसियत राख्छ तेजेन्द्र परियारले। हो हो
हिजो बिहान दिनमा मैले चाहिँ मिडियामा बोल्दाखेरि रवि लामिछानेलाई चितवनबाट दुई दुईचोटि जिताउने बेलामा पनि म चाहिँ एकदम मिडियाबाट जनताहरूलाई जुर्मुराउने, जनतालाई अलिकति अलि उचाल्ने होइन, रवि लामिछानेलाई जिताउनुपर्छ भनेर म बोलेको मान्छे पनि हो होइन।
हो हो हो,
बोलेको मलाई जनताले पनि धेरैले सपोर्ट गर्नुभएको थियो। तर त्यही चितवनका जनताले पनि तेजेन्द्रजी कहाँ हराउनु भयो, तपाईँ किन आउनु भएन भन्नेसम्म मलाई चाहिँ प्रश्न आइरहेको थियो क्या।
गर्नुभयो
अब म त्यस्तै कार्य व्यस्तताको कारणले आफ्नो होइन हुन्छ नि अलिकता सबै कुराले गर्दाखेरि म अलि पछि थिएँ क्या, त्यहाँ पुग्न नसक्ने स्थिति भएको हुनाले म पुगेन होइन।
हो हो।
जस
तेजेन्द्र परियार जस्तो यस्तो सक्षम व्यक्तिले कुन चाहिँ अब बालेन्द्र शाह, रवि लामिछानेले अब नयाँ सरकार गठन गर्दै गर्दाखेरि धेरै जनताले अपेक्षा पनि गरेका छन्।
हजुर गरेका छन्।
तेजेन्द्र परियारले कुन चाहिँ मन्त्रालय सम्हाल्ने हो भने झन् राम्रो हुन्थ्यो भन्ने खालको तपाईँको पनि एउटा सपना त छ नि।
त्यो यस्तो त्यो सपना जसलाई नि हुन्छ, तपाईँलाई नि हुन्छ, मलाई नि हुन्छ, सबै युवाहरूले देश बनाउनु पर्छ भनेर एकसाथ उठ्नुपर्छ।
हो,
मलाई यो मन्त्रालय भन्ने त्यो मन्त्रालय, मलाई मन्त्रालय सम्हालेर म मन्त्री भएर फुलमाला लाएर हिँड्ने टाइपको म मन्त्री हुन चाहन्न।
त्यो होइन, त्यो सोध्नुहुन्न, तपाईँले त काम गर्न खोज्नुहुन्छ नि।
म काम गर्ने म चाहिँ होइन जनताका गाउँघरमा दुखी पीडितहरूले चाहिँ त्यहाँ मोटरबाट नपुगेका ठाउँ छन्, कतिपय ठाउँमा तपाईँको अहिले पनि चाहिँ तुइनमा चाहिँ तरेर स्कुल पढ्ने विद्यार्थीहरूलाई एउटा हिँड्ने रोड छैन।
हो हो। अनि अस्ति भर्खरै मात्रै तपाईँ पश्चिम कर्णाली प्रदेश घुमेर आउनुभयो, त्यहाँको अवलोकन गरेर आउनुभयो।
त्यहाँ पुरै अवलोकन भन्नाले त्यो ठाउँमै पुगिएन, हामी चाहिँ त्यो परदेशमासम्म टेकियो, तर त्यहाँका व्यथाहरू दुःखहरू बुझियो आइयो होइन।
टेक्यो।
अब अहिलेको समयमा देखिराखिन्छ जसले पनि होइन।
अब देशमा के सबैभन्दा पहिलो प्राथमिकता के चाहिँ विकास गर्दा राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
सबभन्दा त यो तपाईँको विकासभन्दा पनि पहिला भ्रष्टाचार अन्त्य, प्रत्येक जनताहरूको कुरा बुझ्नु पर्यो नेताहरूले। अब आउने बालेन सरकार हुँदै छ होइन, अब हाम्रो अब बालेन शाहजी प्रधानमन्त्री हुने पक्का पक्की भइसक्यो होइन।
पक्कापक्की भइयो।
अब हामीलाई म
सल्लाह सुझाव दिनुभएको छ, भेटघाट भएको चाहिँ छैन तपाईँको?
होइन यस्तो भेटघाट भन्दा पनि हामीले सामाजिक सञ्जालबाटै हजुरहरू होइन मिडियाकर्मी सँगैबाट हामीले चाहिँ प्रतिक्रियाहरू दिइराख्न पर्छ।
हो हो। अनि अनि
हामी जस्ता नबोल्ने हो भने फेरि भोलि बिहानका दिनहरू पनि त्यस्तै आउन सक्छन् होइन।
सक्छन् सक्छन्।
अब म आज हो नि, तर कलाकारलाई त्यत्तिको ठाउँमा राजनीतिको कोटामा पारेर प्रचार गर्न लाएर अहिले चाहिँ उहाँ एउटा यो अहिले पनि फेरि जातीय विभेद फेरि सुरु होला जस्तो लाग्छ कि यस्तै कुराले गर्दा।
तपाईँ त कलाकार हो नि, कलाकार तेजेन्द्र परियार हो र? तर प्रकाश सपुतलाई त समानुपातिकमा दिएन हो र?
तपाईँको प्रकाश सपुतलाई दिनै पर्ने हो के, दिनै पर्ने हो नि, प्रकाश सपुत गर्ने मान्छे नि हो नि त, उहाँलाई चाहिँ दिन पर्ने हो कि।
हो हो,
उहाँको विषयमा मलाई अलि दुःख लाग्यो होइन।
त्यही त। तपाईँ हामीले प्रकाश सपुतले केही गर्छ है, उसँग केही मिसन भिजन पनि छ, धेरै कुराहरूको अनुभव छ भन्ने कुरा तपाईँ हामीलाई पनि लाग्छ।
छ छ छ
तर रासोपाले त तेजेन्द्र परियारलाई पनि दिउँ भन्ने खालको उठाएको थियो नि कुरा, तपाईँले नमाने भन्ने कुरा आएको थियो होइन?
होइन, नमानेको होइन, म मान्ने थिएँ, तर म भ्याउँदिनँ के, म सक्दिनँ, म त्यति धेरै योग्य नभएको हुनाले पनि म त्यहाँ गएर काम गर्न नसकौँला। तर हामीले कुरा यहाँ पुगेन, यो ठाउँमा विकास भएन, यस्तो भएन भन्न सकिन्छ।
ए भनेपछि तपाईँ बिजी व्यस्तताले गर्दाखेरि रासोपाले दिएको समानुपातिक तपाईँले नलिनु भएको
होइन, समानुपातिक लिनको लागि म होइन कि, तर चाहिँ हामी पार्टीमै रहेर एउटा पोस्टमै रहेर काम गर्ने भन्ने होइन क्या। तपाईँ हामीले अब माथि बस्ने दलहरू, ठुला दल बनेर काम गर्नेहरू, देशको विकास गर्नेहरूलाई हामीले चाहिँ जुर्मुराउनु पर्छ क्या। कलाकार भनेर के गर्ने, नेपालमा कलाकारको कुनै उचित र कुनै इज्जत छैन फेरि नेपालमा।
किन नि?
यो पहिलाका यिनी पार्टी दलहरूले गर्दाखेरि ठुल्ठुला कलाकारहरूलाई डुबानमा परेका छन् होइन।
बाढी आएको थियो र
बाढी आयो नि, बाढी के कुरै छोडिदिनु न, यहाँ त
कसरी डुबानमा परे? बाढी, सुनामी?
हेर्नु न, अब बिचरा प्रकाश सपुत जस्ता कलाकारहरू हेर्नुहोस्, केपी शर्मा ओलीको गएर दुई शब्द के बोलिदिनु भएको थियो नेताहरूको अगाडि, त्यही कारणले बस्न मन लाग्दैन के सर मलाई।
ए अँ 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 ए
उहाँले अब यस्तो देशको प्राइम मिनिस्टरलाई त अब चाहिँ उचालेर अब सम्मान त गर्नु पर्यो, नमस्कार भन्नै पर्यो, अगाडि भइसके पछाडि एउटा दुईवटा कुरा त बोलिदिनु पर्यो।
हो हो पर्यो पर्यो हो
त्यो बोल्दाखेरि बिचरा बसन्त फिल्म डुब्यो बिचरा, कलाकारको भविष्य छ छैन नि।
है
त्यस्तै जस्तो तेजेन्द्र परियार नि गुमगाम हुनसक्छ के, यो नेताहरूको विषयबाट धेरै कोखामा बस्ने, फोटा खिच्ने, भिडियो बनाउने, टिकटक बनाउने, यस्तो मलाई म चाहन्न।
हो अँ हो।
म अहिलेसम्म होइन मन्त्रीहरूसित होइन, म अहिले पछिल्लो समयमा त्यति चाहने मान्छे नै होइन, यो धेरै पछाडि म मिडियामा बोलेको छु कि अब नयाँ सरकार गठन हुने भइसकेको परिपक्का कुरा भइसकेपछि बल्ल म मिडियातिर बोल्न सुरु गरेको छु।
तपाईँ खास त मिडियामा आउन पनि चाहनुहुन्न क्या? हो हो। तपाईँले ठ्याक्कै प्रकाश सपुतको कुरा निकालिहाल्नुभयो तेजेन्द्रजी।
हजुर
प्रकाश सपुतको त तपाईँ एकदम शुभचिन्तक पनि हो होइन?
हो,
प्रकाश सपुतले अब केपी शर्मा ओलीको केही बखान गर्दै गर्दाखेरि उनको बसन्त फिल्म डुब्यो भनेर तपाईँले भन्नुभयो।
हो,
पहिले अहिले रासोपामा प्रचार प्रसारमा घर दैलो कार्यक्रम गरे, उनी दिनरात खटे, फेरि रासोपाले समानुपातिकमा उनको नामै निकाल्दैन, दिएन समानुपातिक
यसमा म यही कारणले नै उहाँको नाम जोडेको सिधै, किनभने मलाई अलिकति दुःख लागिसकेको छ। किनभने एउटा कलाकारलाई त्यतिको ठाउँमा राजनीतिको कोटामा पारेर प्रचार गर्न लाएर अहिले चाहिँ उहाँ एउटा यो अहिले पनि फेरि जातीय विभेद फेरि सुरु होला जस्तो लाग्छ कि यस्तै कुराले गर्दा।
हो र? तर प्रकाश सपुतलाई त समानुपातिकमा दिएन हो र?
तपाईँको प्रकाश सपुतलाई दिनै पर्ने हो के, दिनै पर्ने हो नि, प्रकाश सपुत गर्ने मान्छे नै हो नि त, उहाँलाई चाहिँ दिन पर्ने हो कि।
अँ हो हो,
उहाँको विषयमा मलाई अलि दुःख लाग्यो होइन।
त्यही त। तपाईँ हामीले प्रकाश सपुतले केही गर्छ है, उसँग केही मिसन भिजन पनि छ, धेरै कुराहरूको अनुभव छ भन्ने कुरा तपाईँ हामीलाई पनि लाग्छ।
छ छ छ
तर रासोपाले त तेजेन्द्र परियारलाई पनि दिउँ भन्ने खालको उठाएको थियो नि कुरा, तपाईँले नमाने भन्ने कुरा आएको थियो होइन?
होइन, नमानेको होइन, म मान्ने थिएँ, तर म भ्याउँदिनँ के, म सक्दिनँ, म त्यति धेरै योग्य नभएको हुनाले पनि म त्यहाँ गएर काम गर्न नसकौँला। तर हामीले कुरा यहाँ पुगेन, यो ठाउँमा विकास भएन, यस्तो भएन भन्न सकिन्छ।
ए भनेपछि तपाईँ बिजी व्यस्तताले गर्दाखेरि रासोपाले दिएको समानुपातिक तपाईँले नलिनु भएको।
होइन, समानुपातिक लिनको लागि म होइन कि, तर चाहिँ हामी पार्टीमै रहेर एउटा पोस्टमै रहेर काम गर्ने भन्ने होइन क्या। तपाईँ हामीले अब माथि बस्ने दलहरू, ठुला दल बनेर काम गर्नेहरू, देशको विकास गर्नेहरूलाई हामीले चाहिँ जुर्मुराउनु पर्छ क्या बाहिर बसेर। त्यो कारणले गर्दा म यो पार्टीगत रूपमा, व्यक्तिगत रूपमा बोल्ने हो कि म चाहिँ राम्रो व्यक्ति जो हो त्यसैको विषयमा बोल्ने मान्छे हो कि म।
प्रकाश सपुतलाई रासोपाले समानुपातिक सांसद दिएन, तपाईँको पनि दुखेसो अथवा मन दुखाइ कुरा रहेछ नि होइन?
मन दुखाइ त कुरा छ, तर चाहिँ प्रकाशजीले त्यस्तो मन दुखाउनु भएको छैन। त्यसकै लागि नै हामी एउटा युवा हौँ, जसले गरे पनि चाहिँ राम्रो शुभकामना दिनुभएको छ। प्रधानमन्त्री हुने हाम्रो बालेन शाहजीलाई अब चैत 13 गते तपाईँको प्रधानमन्त्री नियुक्ति हुँदै हुनुहुन्छ बालेनजी होइन। अब खासमा अब गृहमन्त्री हामीलाई रवि लामिछाने नै चाहियो अब खासमा। अब अहिले
पछिल्लो समय त देशका प्रशासनिक निकायहरू सम्हाल्न सक्ने ल्याकत राख्छ तेजेन्द्र परियारले भन्नुभएको थियो क्या। अब बालेन शाह प्रधानमन्त्री हुँदै गर्दाखेरि गृहमन्त्री मलाई दिए पनि त हुन्थ्यो नि टाइपको लाग्छ लाग्दैन?
मलाई दिने होइन, म जस्तो नेपाली त धेरै छन् नि त्यहाँ, धेरै पढेका छन् होइन, धेरै गृह मन्त्रालय सम्हाल्न सक्ने धेरै छन् नि त, जसले सम्हाल्न सक्छ त्यसलाई दिनुपर्छ भन्ने हो क्या।
तपाईँ जतिको पढालेखा पनि छन्। हजुर हजुर। जस अबको बन्ने सरकारप्रति त तपाईँको एउटा शुभेच्छा त होला नि, केही सुझाव त होला नि?
सुझाव के छ भने भ्रष्टाचार अन्त्य गर्नु पर्यो। देशमा चाहिँ अब विकास निर्माणका अब यत्रो 30-35 वर्षदेखि अगाडिदेखि ल्याएर अहिलेसम्म देशमा भ्रष्टाचार भएको चाहिँ यो भ्रष्टाचारलाई हटाउन पर्यो पहिला कुरो।
हो
त्यस पछाडि देशमा चाहिँ कसरी विकास हुन्छ, कसरी के हुन्छ भन्ने त पुरै अब राष्ट्रिय स्वतन्त्र पार्टीको अब शीर्ष नेताहरू हुनुहुन्छ, उहाँहरूले अब यो यो काम गर्दा यो हुन्छ भन्ने बुझिसक्नु भएको छ।
छ।
मैले त यहाँ कता कता यो अब हाम्रो इन्डियन मोदीले जस्तो नेपालमा पनि पैसा चेन्ज गर्ने भन्ने कुरा सुन्छु धेरै होइन, तर नहुन नि सक्छ।
त्यो समाचार फेक हो अरे, त्यस्तो रासोपाको त्यस्तो ध्याउ छैन।
अब अहिले यो EI हो कि AI के भन्ने आएको छ नि त अहिले प्रायः जसो, त्यसले गर्दाखेरि पनि धेरैलाई चाहिँ भिडियो फोटाहरू बनाउनको लागि सजिलो हुने रहेछ। अब फेक न्युजहरू पनि धेरै बनाउनु भएको छ, हुन नि सक्छ। यो यस्तो हो, एउटा पैसा चेन्ज गर्यो भने हामी जस्ता दुखी गरिबको त्यहाँ कर लगाएर कालो धन सँगालेर बाक्सामा कुटुराएर राखेको पैसाहरू त लगाएर फाल्न बाध्य त हुन्छन् नि त मान्छे, हुँदैन नि त।
हुन्छ हुन्छ।
हो, त्यो भयो भने त भ्रष्टाचार त छिटै चाहिँ अन्त्य हुन्छ, किनभने भ्रष्टाचार अब गर्न हुने रहन्छ भन्ने एउटा चेतना पनि घुस्छ क्या। त्यसको लागि पनि पैसा चेन्ज गर्दा केही फरक पर्दैन। म त एकदम त्यसमा समर्थन हो।
अब तेजेन्द्र परियारलाई मैले एउटा कुरा के सोध्न चाहेँ भन्नुहुन्छ भने, अब कुनै बेला तपाईँले भन्नुभएको थियो रासोपामा म पार्टी प्रवेश गरेको छु, रासोपाले टिकट देला जस्तो छ, तर मैले भ्याउँदैन, आफ्नो कलाकारिता पेसा पनि अलिकति त्यो कारणले गर्दाखेरि मैले भ्याउँदैन, अब लिन्न भनेर तपाईँले त्यो पार्टीबाट दिएको टिकट पनि तपाईँले नलिनु भएको थियो।
हजुर। नै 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 नै
अहिले लाग्छ कि लाग्दैन तपाईँले रासोपाले अब देशभरिबाट घन्टी बजायो अथवा जित्यो नि त, अहिले चाहिँ पछुतो लाग्दैन र ओहो त्यतिखेर मैले उठेको
जित्यो, केही पछि त म एकदम झन् खुसी छु। मलाई चाहिँ एकदम खुसी।
हो र?
म जति पनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा जति पनि नेताहरू हुनुहुन्छ उहाँहरूकै विषयमा म अहिले 9 वर्ष भइसक्यो मिडियामा बोल्न लागेको। राजनीति विषयबाट बोल्दाखेरि उहाँ रवि लामिछानेजीको चाहिँ पार्टी चाहिँ तपाईँको पार्टी घोषणा गर्ने बेलामा होइन, अब त्यतिखेर अब ठुला ठुला दलहरू होइन, अब नेपाली काङ्ग्रेस, अब तपाईँको माओवादी होइन, अब एमालेहरू ठुला ठुला पार्टीहरूसित रवि लामिछाने जाने बेलामा पनि म त्यो दिन पनि त्यहाँ तपाईँको सँगै थिएँ क्या, त्यहाँ अगाडि नै थिएँ म।
हुनुहुन्थ्यो।
हेर्नुहोस् होइन,
आजभोलि पनि भेटघाट बाक्लो, यो बाक्लो भेटघाट त भइरहेको छ नि तपाईँको,
त्यस्तो छैन, बाक्लो हुँदैन भेटघाट। अब भेटघाट भयो बेला यसो देखभेट हुन्छ, कुराकानी त अब फोनमा त हुँदैन, त्यस्तो नचाहिने गफ गर्दिनँ म फेरि है।
फोन कुराकानी हुन्छ, फोनमा भइहाल्छ।
म फोनमा अहिलेसम्म कुरा गरेको छैन, म नचाहिने त्यस्तो हुँदैन।
बालेन शाहसँग फोनसँग कुराकानी हुन्न? अस्ति त भएको छ, हुँदैछ भन्नुहुन्थ्यो त।
म उहाँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ अहिले होइन, उहाँसँग मैले भेटेर प्रत्यक्ष कुरा अहिलेसम्म गरेकै छैन, त्यो ठुलो कुरा गर्दैन, म गफ गर्दिनँ। तर चाहिँ उहाँलाई मैले देख्ने कुरा सामुन्ने देखेको छु।
भनेपछि तपाईँले
उहाँ बसेको ठाउँमा पनि, उहाँले मेयर भएर बसेको ठाउँमा पनि म पुगेको छु, तर उहाँसँग म बोलेको छैन।
जेनजी आन्दोलनमा त तपाईँ आन्दोलनमै जानुभएको थियो होइन?
यो ठुलो कुरो। म त होइन आक्रोशित भएर बोल्दाखेरि कता कता भिडियोहरू पनि भाइरल भएछन् है। अब चाहिँ हर्क साम्पाङलाई तामाङको छोरो हो गर्छ भनेर लगाइदिएर भन्यो तेजेन्द्र आवेशमा आएको बेला होइन, अब बोलियो होइन। तर चाहिँ जस्तो जनताले चाहन्, जस्तो नेपाली युवाले चाहन् होइन, त्यस्तै चाहिँ हाम्रो चाहिँ जेनजीले गरेको आन्दोलन सफल भएको छ। अब यो आन्दोलन सफल भएर पनि अब धेरै अगाडि बढिसकेका छौँ। अब देश विकास गर्नलाई लगभग ढिलो हुन्न जस्तो लाग्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ।
तर तपाईँ त राष्ट्रिय श्रम पार्टी अथवा हर्क साम्पाङको समर्थक थियो।
नै नै समर्थक यस्तो
हर्क साम्पाङले काठमाडौँमा आउँदाखेरि तपाईँले नभेटेको कारणले गर्दाखेरि रासोपातिर तपाईँ जानुभयो भन्ने कुरा आएको थियो नि, तपाईँले भन्नुभएको छ तेजेन्द्रजी।
यस्तो हो क्या सर? होइन होइन, त्यस्तो होइन, म होइन होइन, यस्तो भेट्नै पर्छ, उहाँसँग भेटेर कुरा गरे भए पार्टीमा बस्थे भन्ने कुरो हुँदै होइन। मैले चाहिँ हर्क साम्पाङ राम्रो मान्छे लागेर म उहाँको विषयमा व्यक्तिगत हिसाबमा, पार्टीगत हिसाबमा होइन कि म उहाँ चाहिँ स्वतन्त्रै हुँदाखेरि नि उहाँको विषयबाट धेरै बोलेको मान्छे हो, म बोल्न पनि बोल्छु। उहाँ राम्रो मान्छेलाई चाहिँ ल्याउनु पर्छ एउटै टिम। मलाई त कस्तो लाग्छ, बालेन शाह, हाम्रो चाहिँ हर्क साम्पाङ अनि रवि लामिछानेहरू एकै ठाउँमा भएको मैले देख्न चाहने हो क्या, म त्यस्तो व्यक्ति हो।
तर बाले के अरे हर्क साम्पाङ धरानबाट पूर्वबाट काठमाडौँ आउँदै गर्दाखेरि भेट्न दिएन भन्ने मन दुखेको कारणले गर्दाखेरि हर्क साम्पाङको समर्थकबाट तपाईँ भाग्नु भएको अरे।
होइन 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 होइन, मेरो प्रशंसा पनि हर्क साम्पाङजीले कलौटेले के देश बेचेको छ, कलौटेले चाहिँ एउटा कला गला बेचे होला बिचरा, उसले चाहिँ देश बेचेको छ, ऊ जस्तो पार्टीलाई म, ऊ जस्तो मान्छेलाई म पार्टीमा लिन्छु भनेर हर्क साम्पाङजीले भन्नुभएको थियो।
हर्कले त तपाईँले सधैँ समर्थन गर्नुभयो।
उहाँलाई एकदम सम्मान छ मेरो, त्यो चाहिँ भन्नुभयो। त्यो कुरा चाहिँ अहिले पनि सामाजिक सञ्जालमा जहाँ पनि देख्न सक्नुहुन्छ क्या, म झुट बोल्दिनँ होइन। त्यो भएको हुनाले
तपाईँले त नेताहरू सबै चिन्नुहुन्छ होइन?
चिन्छु हो।
भेटघाट कोसँग भएको, को शीर्ष नेताहरू को कोसँग भएको छ तपाईँको?
शीर्ष नेताहरूसित त मेरो पुराना नेताहरूसित त प्रचण्ड, बाबुराम भट्टराईहरू होइन, अब केपी शर्मा ओली होइन, मसँग पुराना नेताहरूको कुरा गर्दा होइन, म भेट शीर्ष नेताहरूसित धेरैसँग भएको छ होइन।
उनी त सँगै खाए, सँगै सुते, सँगै हिँडे पुराना नेताहरू त। तपाईँको युद्धताका त प्रचण्ड र बाबुरामसँग त सँगै खाने सँगै सुत्ने नि गर्नुभयो नि होइन?
त्यस्तो त गरेन म, त्यो हावा कुरा त गर्नु भएन। तर चाहिँ
जस बन्दुक लिएर युद्धमै घुमिनु भयो नि तपाईँ त अनि तपाईँले धेरै इन्टरभ्यूमा भन्नुभएको छ।
त्यो अब युद्धका कुराहरू छन् हो, म गरेको हो पहिला। अब दुःख गरियो, तर त्यो दुःखको अनुसारको हामीले त्यो एउटा बारी खनेर बिरुवा रोपे जस्तो त्यो बिरुवा चाहिँ राम्रो फस्टाएन, नफस्टाएपछि चित्त नबुझेपछि पार्टी साटी म छोडिदिएको।
है?
सिधा कुरो छोडिदिएँ मैले।
माओवादी छोड्नुभयो तपाईँले, कुन पार्टीमा हो त अहिले तपाईँ?
म चाहिँ अहिले पार्टी होइन, म चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर समानुपातिकमा ठोकिहाल्यो भोट चाहिँ, घन्टीमै हानेको अहिले चाहिँ होइन। यहीँ तारकेश्वर 8बाट म चाहिँ यहाँ बस्छु नि त, तारकेश्वर 8मा, त्यहाँबाट बुढाबुढीले दुईवटा भोट चाहिँ हालिदियो हो, अरू अब मलाई थाहा छैन। ल
माओवादी किन छोड्नुभयो त तपाईँले?
अब यस्तो पहिला शक्तिशाली नेता भनेर चिन्ने भनेको प्रचण्डलाई चिन्छु म, सिङ्गो नेपालका जसले जे भने नि, तर अहिले पनि पहिला पनि शक्तिशाली नेता भनेको प्रचण्ड नै हो नेपालको लागि, नेपालको लागि, नेपाली जनताको हितको लागि बोल्ने र यतिसम्म हामीलाई बोल्न सिकाउने मान्छे भनेको हामीलाई चाहिँ बनाउने के प्रचण्डले बनाउनु भयो।
अहिले कि पहिला? यत्रो प्रशंसा गर्नुहुन्छ फेरि यत्रोको प्रशंसा गर्नुहुन्छ फेरि प्रचण्डको समर्थनबाट तपाईँ भाग्नुभयो त।
लोकतन्त्र, गणतन्त्र होइन, उहाँको पार्टीलाई गर्दैन म, तर उहाँ व्यक्तिलाई मात्रै गर्छु क्या, यो बुझ्नुहोस् न। पार्टीगत रूपमा म जाँदैन क्या, अब मलाई पार्टीगत मन पर्दैन।
अब यस्तो गर्ने त उहाँले कारवाही गर्छु भन्नुभएको छ फेरि।
के कारबाही गर्ने?
अस्ति सुन्नु भएन भाषण गरे, खोजी खोजी कारवाही गर्छु भन्नुभएको छ।
मैले कुन चाहिँ मैले छोडेको आज हो र भने, म त धेरै पहिला छोडेको, तर उहाँको प्रशंसक मात्रै हो कि म।
अगाडि चाहिँ हो र पार्टी चाहिँ पहिले छोडे।
अरू पुराना पार्टी त मैले 9-10 वर्ष 11 वर्ष भइसक्यो।
अनि त्यत्रोको युद्ध लड्नुभयो तपाईँले, युद्ध लडेको त्यो माया लाग्दैन त्यो पार्टीमा?
अब लागेर माया त यही हो, माया हुने यसरी बोल्न पाइएको छ खुल्ला रूपमा होइन। नेपाली जनताको चाहिँ दलितहरूलाई चाहिँ एकदम चाहिँ होइन जगाउने, छुवाछुतका चाहिँ सिस्टम हटाउने गराउने भने त प्रचण्ड होइन त, हो नि। त्यो भएको हुनाले मैले चाहिँ उहाँको व्यक्तिगत हिसाबमा उहाँलाई भन्छु, तर पार्टीगत हिसाबमा म भन्न चाहन्न। पार्टीमा त्यही भित्र पनि एउटा आलु कुयो भने तपाईँको 10 क्विन्टल एउटै बोरामा भने पुरै हुन्छ क्या, त्यस्तो चिज भइसक्यो। त्यो पार्टी भनेको खतम पार्टी भइसक्यो, बुझ्नुभयो नि।
अब रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले अब केही दिनपछि नयाँ सरकार गठन गर्नेछन्, उनले शपथ लिनेछन्। त्यो दिन त्यो कार्यक्रममा जानुहुन्छ कि जानुहुन्न तपाईँ?
जान्छु म, जाने हो, जाने हो, म जाने हो, एकदम म खुसी छु त्यहाँ जाने हो, समर्थन गर्नुपर्छ।
हो?
चाहिँ हामीले अब प्रधानमन्त्री बनाएर, बालेन शाहलाई प्रधानमन्त्री बनाएर हामी अब हाम्रो नयाँ नेपाल फेरि निर्माण हुँदैछ भनेर बुझ्दा हुन्छ ल नेपाली जनताले।
अनि त्यहाँ गएर तपाईँले गर्ने चाहिँ के त?
उहाँलाई शुभकामना दिने काम यसो गर्नुहोस्। अब उस्तै परे हाम्रो, म गुल्मी जिल्लाको मान्छे हो होइन, हाम्रो सागर ढकालजीले क्षेत्र नम्बर 1 को मान्छे हो, म फेरि गुल्मीको। सागर ढकालजीलाई जिताउनु भएको छ, किन नहुने, म गुल्मीमै भएको छ, म काठमाडौँमै भएको छ, 2-3 चोटि भइसक्यो म भेट।
भेटघाट भएको छ सागर ढकालसँग? कहाँ भयो? कहाँ? तपाईँले त कसैले पनि भेट्न दिन्न रे नेताहरूले भन्छन् त।
होइन, नेताहरूले यस्तो हो, अब तपाईँले त्यस्तो सुन्नुभएछ, मैले चाहिँ भेटेको मान्छेले भेटेछु भन्छु होइन। सागर ढकाललाई जिताएर पठाउनु है, उता लिम्पियाधुरातिरको जस्तो नगर्नु उता भनेर लगाइदिएको मैले होइन। त्यो तपाईँ चाहिँ काठमाडौँ बसेर नबोल्नुहोस्, यहीँ गुल्मी क्षेत्र नम्बर 1मै आउन पर्यो भनेर मलाई चाहिँ खबर आएको थियो। त्यही पनि म यहाँ भए तापनि म अलिकति
तर गफै दिनुभयो क्या, तपाईँ जानु भएन नि त।
म गइनँ, नगए तापनि तर म राष्ट्रिय स्वतन्त्र पार्टीलाई त म सपोर्ट गरेँ नि त, गरिनँ, त्यो चाहिँ हुन पर्यो।
हेर्नुहोस् है, हेर्नु हेर्नु सुन्नु सुन्नु तेजेन्द्रजी, तपाईँ चुनावको बेला गाउँमा गएर रासोपालाई भोट हाल अब त भन्नुपर्ने ठाउँमा तपाईँ यहीँबाट चिचाउनु भयो, जानु भएन, के पैसा नभएर भाडा नभएर हो?
यस्तो सुन्नुहोस्, तेजेन्द्र भनेको छुट्टै व्यक्ति हो, यहाँबाट बोलेपछि त्यहाँ सुनि, त्यहाँ झन् छिटो सुनिन्छ, त्यहीँ गएर बोलेका बरु त्यहाँका जनताले नसुन्लान्, यहाँबाट म बोलेको छिटै सुने क्या त्यहाँ। त्यो भएर तपाईँ गुल्मीमा आउन पर्यो तेजेन्द्रजी भन्ने मान्छे।
तेजेन्द्रसँग गाडी भाडा नभएर नगएको अरे गुल्मी भन्ने कुरा आएको थियो नि हो र?
हजुर
तेजेन्द्र परियारसँग गाडी भाडा नभएर चुनावको बेलामा भोट हाल्न जान पाएन अरे भन्थ्यो त।
हजुर, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो नचाहिने कुरा, वाइगत कुरा नसोध्नु होला, तिनी चाहिँ कुरै होइन। म चाहिँ टाइम नभएर
अब रासोपाको समर्थक हो, रासोपाले पैसा दिएन, अब के गर्नु त, उतै गुटमुटेर बस्यो भन्ने कुरा आएको थियो।
होइन होइन, त्यस्तो नचाहिने, म यो भ्रष्टाचारी कुरा तपाईँ नसोध्नुहोस् त मलाई, म यस्तो मन पर्दैन। म राष्ट्रिय स्वतन्त्र पार्टीले पैसा दिएर भोट हाल भनेर अहिलेसम्म कसैलाई भनेको रेकर्डै छैन, यो तपाईँले कुरा नगर्नुहोस्।
त्यही भनेन, त्यही कारणले गर्दाखेरि जान पाएनन्, पार्टीले पैसा दिए त म जान्थेँ होला भन्ने कुरा आयो नि त।
मेरो छैन, मेरो त्यो छैन, मेरो मनुष्य केही त्यस्तो छैन। मलाई चाहिँ म चाहिँ अब किन जाने, जाने आउने खर्च हुन्छ, बेगर यहीँ मिल्छ हाल्नलाई भोट होइन, यहीँ मिल्ने भएपछि किन जाने भन्ने भएर म नगएको, वास्तविक कुरा।
फेरि पैसा पनि दिन्थ्यो होला रवि के अरे तेजेन्द्र परियारले त पैसा दियो भने भट्टीतिर दौड्छ पनि भन्ने कुरा,
होइन होइन, त्यस्तो छैन। त्यस्तो हुने हो भने त मलाई कतिले भन्थे भन्थे नेताहरू कतिले भने भने नि, अब नाम नखोलाउ न अब।
भट्टीमा गएर लाखौँ उडायो पनि भन्छन् त, हल्ला गर्छन् नि
होइन, त्यस्तो अरू अन्य नेताहरू, अरू पुराना झोले नेताहरू, झोले पार्टीहरूले भन्ने त धेरैले भने नि, तर म चाहिँ गर्दिनँ क्या त्यस्तो। म एकदम क्लियर बोल्ने मान्छे हो। म कसैलाई पनि यो पैसा देऊ, म यसो गर्छु त्यसो गर्छु, अँ त्यस्तो म तेजेन्द्र परियारबाट हुँदै हुन्न, म कहिले पनि।
है। जे बोल्छ तेजेन्द्र परियार सत्य बोल्छ, मुटुमा राखेर हात राखेर भन्नु त,
एकदम क्लियर बोल्ने हो। म त छातीमै हात राखेर क्लियर बोल्ने हो, सिधा कुरो।
भन्नु न।
म स्वाभिमानी नेपालको एउटा नेपालीहरूको एउटा देशको गहना मध्येमा एक छेउको एउटा सानो टुकुरो पर्छु क्या म पनि,
तपाईँ पनि देशको गना हो र?
बुझ्नुभयो नि।
के भन्नुभयो?
देशको एउटा गहना हो क्या म भनेको।
धमिरा भन्छ नि त तपाईँले त।
तपाईँ जस्ता हावा पत्रकारलाई भन्छन् धमिरा, बुझ्नुभयो नि?
अब मैले भने होइन तेजेन्द्र सर,
हावा हावा कुरा गर्नुहुन्छ। तपाईँले किन सोध्नुभयो यस्तो कुरा?
अब मैले सामाजिक सञ्जालमा देखेको कुरा भनेको हो।
तपाईँ अलि होस पुऱ्याएर बोल्ने गर्नुहोस् है, प्रश्न सोद्धाखेरि फेरि
सामाजिक सञ्जालमा जे देखिन् त्यही सोध्न पाइएन भने पब्लिकका कुरा सोध्न पाइयो नि त।
थाहा छ नि, फेरि बन्दुक पड्काएका हात, बक्सिङ खेले हात फेरि पर्लान्, फेरि होस पुऱ्याउनु नि फेरि। त्यो अलि राम्ररी सोध्नुहोस्, पत्रकार होइन तपाईँ?
कस्तो त्यो छाताको डन्डीवाला बन्दुक
अरे तपाईँलाई मैले चाहेँ भने त म रियलमा बन्दुक पड्काएर देखाउने मान्छे, तपाईँ के ठुलो कुरा गर्नुहुन्छ मलाई?
कहाँबाट ल्याउनु हो? फेरि जेल जानु होला बन्दुक छ भन्ने कुरा गर्दाखेरि।
मसित छैन, तर म चाहिँ पऱ्यो भने भन्ने कुरा हो, मैले राखेर बसेको छैन नि त।
जेनजी आन्दोलन लुकाइया छ क्या हो सर?
त्यस्तो त्यस्ती म गइनँ, म यो जेनजी आन्दोलन होइन भन्नाले त्यो त तपाईँले सिधै भ्रष्टाचारी प्रश्न गर्नुभयो क्या, बुझ्नुभयो नि?
अघि नै चाहिँ गएँ भन्नुभयो, अहिले चाहिँ अब बन्दुकका कुरा निकालेपछि हेर हेर,
त्यो त सिधै कतिले गएर ऊ पक्रेर जेल राखे,
अझै पनि हतियार भेटेका छैनन् अरे, लाग्ला फेरि तपाईँले आरोप
अब नभेटे खोज्ने हो नि त। अब हामीले तपाईँ हामी मिलेर खोज्ने हो। त्यस्ता कुरा सोध्नुहोस्, तपाईँले नराम्रो कुरा नसोध्नुहोस्। तेजेन्द्रले चोरो भन्ने,
छ भन्नुहुन्छ, बन्दुक छ भन्नुहुन्छ, कहाँबाट ल्याउनु भयो त्यो बन्दुक?
तपाईँ कस्तो हावा हावा कुरा गर्नुहुन्छ?
कहाँबाट ल्याउनु भयो बन्दुक भन्नुहोस् त?
तपाईँलाई चाह्यो भने म आफै बनाएर देखाउँछु, बुझ्नुभयो? मेरो दिमाग त्यति छ, के ठुलो कुरा गर्नुहुन्छ तपाईँ? छ तपाईँसित, तपाईँले त्यही बोलेर मुखले मलाई प्रश्न सोध्ने मात्रै हो, मैले चाहिँ बरु बनाएर देखाउन सक्छु। म त्यस्तो मान्छे हो क्या,
त्यो गुल्मीतिर भएका बन्दुक सबै तपाईँले बनाओ?
त्यस्तो गुल्मीको बन्दुक बनाउने मान्छे होइन, हामी सिङ्गो नेपाल बनाउने मान्छे हो, बन्दुक बनाउने होइन। यो विचार छुट्टै छ।
नेपाल बनाउनुहुन्छ तपाईँले,
हामी नेपाल बनाउने युवा हो, होस पुऱ्याएर कुरा गर्नुहोस्।
बिगार्ने हो कलुरे त बनाउने होइन भन्छन्।
तपाईँले हावा कुरा गर्दै हुनुहुन्छ है सर, मलाई फेरि एकदम चढ्न लागिरहेको छ, दिमाग खराब नगर्नुहोस् यार। फेरि उही भेलु बाजेको जस्तो भाषा नजाओस् मेरो उसबाट। फेरि हाम्रो भेलु बाजे बिचरा जानुभयो, उहाँलाई एकदम सम्मान छ, बिचरा जहाँ हुनुहुन्छ स्वर्गमा बास होस्, नाम आयो।
ल हामी अन्तिममा छौँ।
हजुर
तपाईँले अत्यन्तै मन पराएका नेता बालेन शाह र रवि लामिछानेलाई के छ सुझाव?
हजुर, ल उहाँहरूलाई एकदम सम्मान छ। उहाँहरूले अब आउने 13 गते, अब नेपाली समय 13 गते अब हाम्रो चाइनाको प्रधानमन्त्री अनि फेरि इन्डियाको भारतको प्रधानमन्त्रीलाई निमन्त्रणा गरिसक्नु भएको छ।
ए घाँटी,
उहाँले शपथ ग्रहण गरिदिने बेलामा हजुरहरू आउनु पर्यो भन्नुभएको छ। उहाँहरूले पनि स्वीकारेर, सहजै स्वीकारेर हामी आउँछौँ भन्ने कुरा भइसकेको छ, फाइनल भइसकेको छ।
तपाईँ त राजसभाको प्रवक्तै हो कि के हो? सबै सूचना पाउनु हुँदछ।
अनि होइन, हामीलाई थाहा हुन्छ नि त कहाँ के हुन्छ भने। तपाईँहरूले तेजेन्द्र परियार बकबक बोल्छ मात्रै भन्ने सोच्नु भएको छ क्या?
के हो र तेजेन्द्र परियार?
धेरै दिमाग लाएर काम गर्ने मान्छे हो हामी।
खास तेजेन्द्र परियार के हो, को हो हामीले चिन्न चाहियो।
हो, त्यो चिन्नको लागि अब तपाईँ कलाकार हो भनेर चिन्नुहोस्, अरू बाँकी चिन्नको लागि धेरै समय छ।
कलाकार, नमस्कार म तेजेन्द्र परियार, नमस्ते म कलाकार तेजेन्द्र परियार भन्दा कस्तो कमेन्ट आउँछ?
म त हो नि, होइन राम्रो आउँछ नि, रियलमा कलाकार रहेछ भन्ने हुन्छ। तपाईँ कस्तो कुरा हुनु?
एकचोटि त्यही टाइपले भन्नुहोस् त।
ल नमस्कार, म कलाकार तथा मोडल तेजेन्द्र परियार।
यो मोडल पनि
होइन, म मोडलै हो त, हेर्नु मोडल हो, गीत गाउने गायक हो, सबै हो म, होइन त?
थप्पेछ त। हेर्दाखेरि अनुहार पनि परेको रहेछ।
ल हेर्नु न तपाईँले, ल अहिले यत्रो 9 वर्षको पिरियडमा तपाईँले हेर्नुहोस्, मेरा भिडियोहरू हेर्नुहोस्, मेरा चाहिँ म खेलेका म्युजिक भिडियो हेर्नुहोस्, कति रिस गर्नेहरूले नराम्रो भन्ने, राम्रो भन्ने मान्छे त छँदैछन् नि, तपाईँले मात्रै होला क्या नराम्रो भन्ने सर?
यो जुङ्गा चाहिँ, यो जुङ्गा चाहिँ टाँसेको भन्छन् नि, हो तेजेन्द्र सर?
होइन नि सर, यो कहाँ त्यस्तो टाँसेको हुन्छ यार, कहाँ यो त त्यस्तो कुरा नि गर्छन्।
तानौ त निस्किन्छ अरे भन्ने कुरा सुन्नु भएको।
यो अरिजिनल कुरालाई पनि आफ्नो भएको आफ्नो छैन तपाईँको, त्यही भएर मलाई अनेक अनेक कुरा सोध्नुहुन्छ यार।
तान्नु न तान्नु हो कि होइन? हेर
कस्तो तान्नु अनि यो किन तान्नु, यस्तो तान्दाखेरि दुख्दैन मलाई? दुख्छ नि सर, तपाईँ यस्तो हावा कुरा नसोध्नुहोस् के, अलि राम्रो कुरा सोध्नुहोस्।
ओ यो चस्मा त रातिसँगै हिँडेको केटीको अरे त।
होइन यो
लेडी चस्मा लगा,
तपाईँ यस्तो कुरा नसोध्नुहोस् सर है।
लेडी
होइन लेडिज अरे, यो मैले जमाना लगाएको चस्मा हो, अब के को लेडिज न जेन्ट्स, लेडिज न जेन्ट्स, मलाई के भयो त?
कसको हो चस्मा?
लाउन पाए भयो, म लाउने खाने मान्छे, लाउन पाए भयो मलाई। ल खानदानी ज्यानो हेर्नु अनि टक्क, अनि केहीमा कमी छैन।
खानदानी जानु होइन, कपडा र चस्मा पो मागेर लगाइन्छ।
त्यस्तो नचाहिने कुरा नसोध्नु होला है। ल
सर तपाईँले अब यतिसम्मको ज्ञान गुणका कुरा गर्ने मान्छे चस्मा लेडिजको कि जेन्ट्सको त्यति पनि थाहा हुन्न भने
हजुर, यस्तो यहाँ लेडिज लेखेको छ र?
होइन? त्यो हेर्दै
यहाँ अलि राम्ररी हेर्नु, यहाँ के लेखेको छ, अलि राम्ररी हेर्नु, यहाँ लेखेकै छ फेरि।
होइन, त्यो बिड देखे थाहा भइसक्यो।
होइन यहाँ हेर्नु न के लेखेको छ पहिला, यहाँ
कुन कम्पनीको ल थाहा छ भन्नु त?
यहाँ हेर्नु पहिला।
होइन, भन्नु न आफ्नै हो भने थाहा हुन्छ नि त, आफूले किनेको भने थाहा हुन्छ नि त कुन कम्पनीको।
म भन्दिनँ तपाईँलाई सबै कम्पनी किन प्रचार गरौँ म? म किन कम्पनी प्रचार किन गर्ने?
मागेर लाउनुहुन्छ, ठुलो कुरा गर्नुहुन्छ तपाईँ।
अनि तपाईँले दिया हो र?
कति पऱ्यो ल भन्नु त, कति पऱ्यो भन्नु त, भन्नु न ल भन्नु त, कति पऱ्यो भन्नु न।
तपाईँले दिया हो? तपाईँले दिया हो भने? तपाईँले दिया हो भने के? तपाईँले दिया हो मलाई भने?
हे तपाईँ यार होइन, त्यो आफै किने त थाहा हुन्छ त पैसा कति पऱ्यो भनेर।
तपाईँ कुरा गर्नुहुन्छ यार, जति पऱ्यो नि तपाईँलाई के मतलब?
कुन कम्पनीको त्यति भन्नु नि त।
अनि मैले लगाएको कट्टुको मूल्य सोध्नुहुन्छ तपाईँ?
छोरी मान्छेको मागेर क्या उलाउनु छ, ठुलो कुरा गर्छन् यार।
मैले लगाएको कट्टुको मूल्य सोध्नुहुन्छ तपाईँ? लाज मान्नुहोस् कि यस्ता प्रश्न सोध्न।
ए सर यस्तो गर्नु त, त्यो चस्माको भिडियो हेरौँ त।
ल हेरौँ हेरौँ हेरौँ, ल
हट लाज म पछाडि।
के लाज? के लाज? चस्मा लाउँदा नि लाज हुने म?
अनि केटी मान्छेको चस्मा लाएर पुरा इन्टरभ्यू दिने थाहा छैन है, बेइज्जत हुन्छ यार त यार।
के भयो त अनि? होइन, यो केटीलाई भनेर बना होइन क्या, जसले नि लाउँदा हुन्छ। तपाईँ कस्तो अब कुरा गर्नुहुन्छ यार?
हो त्यो त हो है।
अनि जसले लाउँदा नि हुन्छ, केटीको मात्रै बनाऊ।
तर जे होस् केटीको हो भन्ने कुरा स्वीकार्नु पऱ्यो क्या तपाईँले।
मैले किन स्वीकार्ने?
मागेर ल्याएको चस्मा
नभएको कुरा किन स्वीकार्ने? जेन्ट्सले लगाएको चस्मा केटीको हुन्छ?
अनि मागेर ल्याएको एकछिन लगाउनुहोस् लगाउनुहोस्, लाज लाग्यो, लगाउनु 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 क्या लगाउनु
जसले लाउँदा नि हुन्छ। लाग्दैन मलाई लाज। केही के गरेको छ र मैले नाङ्गै हिँडेको छैन, केही गरेको छैन, के को लाज अनि?
लगाउनु नि त, के भयो त नि।
अनि के को लाज?
एकचोटि त्यो चस्मा खै सर,
अब कुरा भ्याइयो होइन? कुरा भ्याइयो नि।
त्यो उतापट्टि फर्किनु त, त्यसको डाँठ हेरौँ क्या, डाँठ डाँठ।
ल नि तपाईँले त्यहीँ हेर्नु न, यहाँ के लेखेको छ हेर्नु त।
हो आमामामामा, छोरी मान्छेको चस्मा हेर त, जेन्ट्स पो हो।
जी लेखे छैन, ल भन्नुहोस्। जेन्ट्स।
हट, बालेन शाहको प्रवक्ता भन्छ न अझ।
यो बुझ्नुहोस्, तपाईँ मलाई उल्लु गराउँदै हुनुहुन्छ सर, फेरि बडाङ बुडुङ पार्न नपरोस्, फेरि राम्रो कुरा गर्ने भए गर्नुहोस्, होइन भने सिद्धियो।
ल समय संवादको लागि तेजेन्द्र कलौटे परिवारलाई धन्यवाद।
ल ल।